फर्स्ट सागसँग के छ भन्नु त्यो एउटा च्यानल छ त, त्यो एउटा केटी छ त, एउटा बुढी बुढी बर हँसाउने, त्यसको भिडियो उयो फर्स्ट बाइट खाए ल भन्ने हो।
काइला भन्ने। आमामा बाँकीले त दुई ताल भइसक्यो।
फर्स्ट बाइट खाए ल। हेलो एभ्रिवान, welcome सबैजनालाई मेरो डेली भ्लगमा स्वागत गर्न चाहन्छु। तपाईँहरूमा आज म फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु। न्यू डे न्यू भ्लग लिएर तपाईँहरूमा आज मैले अलग किसिमको कन्टेन्ट लिएर आइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरले like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला। आजको मेरो कन्टेन्ट भनेको चाहिँ अब म भर्खर ड्युटीबाट आएर होइन, फ्रेस भएर अब सावर गरिसकेर अब नुहाइसकेर यताउता गरेर भर्खर रेडी भएर बसिरहेको छु। आज चाहिँ म रुममा साग बनाएर खानु पऱ्यो भनेर अल्छी नगरिकन साग बनाउनु पऱ्यो भनेर आजको दिन बनाएर हजुरहरूलाई जस्ताको तस्तै देखाउनेछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। कति कम्पनीको दाल मात्रै खानु भनेर आज चाहिँ मलाई आफै साग बनाएर खाने जाँगर चल्यो क्या, त्यही भएर म आज भिडियो पनि बनाउनु पऱ्यो प्लस साग पनि बनाउनु पऱ्यो भनेर तपाईँहरूमा आज नयाँ भिडियो लिएर आइसकेको छु। ढिला नगरिकन म तपाईँहरूलाई आजको भिडियोतर्फ अघि लानेछु। हस् त, भिडियो अन्तिमसम्म वाच गरिदिनु होला। हस् ल हेर्नु त, यो चाहिँ साग हो, मैले हिजै ल्याएको थिएँ, हिजो लिएर राखेको थिएँ। अनि हिजो बनाएर खानुलाई चाहिँ अलिकति ढिलो भएको कारणले अनि मैले बनाउन पाइनँ, त्यही भएर म आज बनाउनु पऱ्यो भनेर। अब यो साग चाहिँ हाम्रो पहाडतिर त देखेको छुइनँ मैले कहिले पनि। अब यो तराईतिर चाहिँ खै यसलाई के अरे कर्मी साग कि के भन्छ अरे, तराईमा चाहिँ प्रशस्त पाउँछ अरे। यहाँ कुवेतमा नि रोप्यो भने प्रशस्त हुँदो रहेछ, पानी दियो भने चाहिँ यो साग होइन। ल म अब यो सागलाई धुन्छु, धोएर अब बनाउनुतर्फ रेडी हुन्छु है त। यो चाहिँ साग हो होइन, अब यसलाई म राम्रोसँग सफा गरेर यसलाई बनाउँछु। आज चाहिँ हामीसँग चाहिँ अब प्रशस्त कम्पनी प्रशस्त अब किचनको सामानहरू चाहिँ नभएको कारणले हामी प्रायः कम्पनीको खाना हुन्छ हाम्रो। त्यही भएर अनि किचनमा चाहिने कुरा सामग्रीहरू सबै हुन्न हामीसँग। त्यही भएर म यो चाहिँ साग चाहिँ बकेटमा धुन हालेको, बाल्टिनमा सबै त्यो भाँडा त्यो तपेस के के भन्ने कुराहरू हामीसँग छैन। हल्का अब यो छुट्टीमा कहिले बनाएर खानुको लागि भनेर हामी यसो बनाएर खानुको लागि चाहिँ यसो जुगाड गरेकोहरू मात्रै सामानहरू छ। त्यही भएर मैले पाउँदाखेरि अब सागलाई म स्पेसल तरिकाले धुन्छु, धोएर म बनाउँछु। हजुरहरूले हेरिदिनु है त भिडियो अन्तिमसम्म है। हल्का माटो रहेछ। ल हेर्नु त साथीहरू, मैले फाइनली साग पनि मजाले धोएर केलाएर सकिसकेँ। यो साग चाहिँ मैले मसिनो किन नकाटेको भन्दाखेरि मलाई मसिनो काटेको साग मन पर्दैन, यस्तै लामो लामो पकाएको दामी लाग्छ। त्यही भएर अब म बनाउनेतर्फ लाग्छु। अब मैले पानी पनि ठिक गरिसकेँ होइन। साग हल्का म पाँच मिनट नभए 3-4 मिनट जति बोइल गर्छु। र पानी पनि रेडी भयो। यो चाहिँ हाम्रो अब हिटर भयो होइन, वाटर हिटर। हिटरमा म यसलाई हल्का पानी उमालेर टक्क बनाउँछु। पानी एकछिन हालिकन एकछिन पानी उम्लिन्छ। त्यसपछि मैले साग चाहिँ यहाँ रेडी गरेर आएको छु। यो सागलाई हल्का बोइल हालिदिने हो। बोइल हालेपछि चाहिँ म पकाउँछु। भिडियो अनुसार हेर्दै गर्नु होला है त। ल हेर्नु त गाइस, पानी पनि हल्का तातिसक्यो। अब यो सागलाई म हल्का बोइल गरिदिन्छु यो सागलाई। अब यो साग चाहिँ अब अरू साग किन बोइल गरेको भन्नुहुन्छ होला। यो साग चाहिँ अरू साग रायो सागहरू अब तोरी सागहरू जस्तो अलिक हुन्न, त्यही भएर यसलाई बोइल गर्नुपर्छ भने चाहिँ अब हल्का चाहिँ अब बोइल गरेपछि चाहिँ अनि यो दामी हुन्छ पकाउँदाखेरि। त्यही भएर यसलाई हल्का बोइल त गर्नै पर्छ। अब यसलाई मैले पानी हल्का तात्यो। ल हेर्नु साथीहरू, अब साग उम्लिने टाइमसम्म चाहिँ मेरो अब सागमा हाल्ने मसलाहरू पनि फाइनली रेडी पनि भयो। अब तपाईँहरू चाहिँ सागमा कस्तो तरिकाले फ्राई गर्नुहुन्छ अब त्यो चाहिँ मलाई थाहा छैन। अब मैले खाने सागमा चाहिँ यति हो मेरो मसला भनेको, यो खोर्सानी अनि यो लसुन चाहिँ किच्याएर हालेको, अब काटेको पिसेको लसुनहरू राम्रो हुन्न, यस्तोमा चाहिँ दामी फ्लेभर आउँछ। त्यही भएर अनि जिरा प्लस अनि नुन अनि यो अजिना भयो, हल्का 3-4 दाना 5-6 दाना अजिना हालिदिन्छु। अनि त्यसपछि तेल त छँदैछ नै होइन। यतिले मेरो साग रेडी हुन्छ। ल म तपाईँहरूलाई अब मेरो साग रेडी भयो कि भएन बोइल गरेको थिएँ, अब त्यो पनि तपाईँलाई देखाउँछु मेरो भिडियो। ल हेर्नु त, मैले अब मसला रेडी गर्ने टाइमसम्म साग पनि मेरो बोइल भएर रेडी भइसक्यो। अब म यसलाई फिल्टर गर्छु होइन। यसलाई फिल्टर गरेर चट्टसँगले सफा धोएर एकचोटि म पकाउनेतर्फ लाग्छु है त।
ल हेर्नु त, मेरो फाइनली मसला पनि रेडी भयो। अनि साग पनि मैले बोइल गरेको सागलाई पनि धोएर फिल्टर गरेर राखिसकेँ। मैले फ्राई प्यान पनि बसाइसकेँ। अब चाहिँ म यसलाई पकाउने प्रोसेसतिर लाग्छु। हजुरलाई म पकाएको पनि देखाउँछु होइन, म कस्तो टाइपको पकाएर खान्छु भनेर। म त्यसलाई हल्का तेललाई हालिदिन्छु, हुन्छ त्यो हो क्या, धेरै हाल्नु न चिल्लो। र मैले तेल पनि हालिसकेँ। यो चाहिँ फ्राई प्यान पनि मस्काउँदा मस्काउँदा गर्दा सबै कोरिएछ। अब म चाहिँ साग बनाउँछु होइन। साग खाने होइन, खाना खाएको छैन, यो खाऊँ न साग, मैले पाक पनि तारिहाल्यो। यहाँ साथी पनि हेरेको छ, अब दुईजना भएर साग खाने हो।
हेलो
अनि दिनभरि कहाँ गयो आशिष?
रुममै आयो।
राईले बिहानदेखि भेटेको छैन?
बिहान एकचोटि आएको थियो 6:30 बजीतिर।
अँ
त्यो गयो, म त निद्रै लागेन।
सुतिरहेको थियो त बिहान। अनि
अब म टोइलेट सफा गर्छु भने आएको थियो, के सब्जी खाने भन्थ्यो। अनि हिजोदेखि सघाएको आएको जान्छ। अंकुर छैन, फोन गर्छु फोन काट्छ क्या,
कुखुरा खुट्टा कि के खाने भन्थ्यो। ल
कति फोन गरेँ फोन काट्दै को काट्दै गर्ने।
हो, ल अब तेल पनि तात्यो, म जिरा टक्क हालिदिन्छु होइन। यो चाहिँ जिरा हो। अब चाहिँ भिडियो बनाउँदै बनाउनु कस्तो अप्ठ्यारो लाग्यो। र मैले जिरा पनि हालिसकेँ। के देखाउनु यो चाहिँ लसुन होइन, टक्क यसलाई कालो हुने चलाउनुपर्छ। अनि खोर्सानी चाहिँ लास्टमा। हाम्रो साग पनि रेडी हुन आँट्यो। अब टक्क खनेर त्यसपछि हल्का आधा गर्ने। अनि चाहिँ कस्तो दामी बास्ना आयो। अनि पकौडे फोन गर्दैछ
हिजो परेको थियो।
कहाँ घरमै साथी हो?
लुगा चाहिँ कता
लुगा अहिले 8 बजी मात्रै आउँछ। मैले खुर्सानी पनि एड गरिसकेँ। हाम्रो साग रेडी हुन आँट्यो। भिडियो बनाउँदै म त सक्नु कोही छैन, आजसम्म राई पनि कोही थिएन, अनि एक्लै छ भने बनाइदिनु। ल
त्यहाँ प्याजको पात थोरै लिएर गएको थिएँ,
त्यहाँ चाहिँ कता टमाटरहरू टन्नै छ, लिएर गएनौ?
लिएर गएको थिएँ थोरै।
आँखामा आउँछ यो हल्का डढ्नु पऱ्यो, अन्त दामी आउँछ क्या। हिजो पनि बनाएर खाएको साग हामीले टन्नै बनाएर खाएको यो त हल्का गाडा कलर आएपछि चाहिँ दामी हुन्छ।
अन्त राई खोज्नु आएको मैले हेरेको त त्यहाँ भाँडा यसो हेरेको, त्यो ठुलो भाँडा थिएन, त्यो थिएन, हेरेको प्याजको पात रहेछ।
ल हाम्रो मसला पनि रेडी भयो। अहिले पनि कतिवटा साग ल्याइदिनु भएको
खोइ त बेसार, बेसार
बेसार, अह सागमा त बेसारहरू हालिँदैन नि। ल अब हाम्रो साग पनि एकैछिनमा पाक्छ, बोइल गरिसकेको एकैछिन पाक्छ। म खोर्सानी पनि गरेँ। तल के आएको तल
दाल।
दाल ल्याउने अनि खाना ल्याउने हो, अनि साग ल्याउँछ।
पल्टाइदिएन, तरबुज पल्टाइदियो।
होइन, त्यस्तो कम्प्लेन गर्नु हुँदैन। अनि भिडियो सके भएर झन् के गर्ने, भिडियो बनाउने चक्करमा भने साग पनि हुँदैन, अनि केही पनि हुँदैन, बर्बादै हुन्छ। र हाम्रो साग पनि फाइनली अब रेडी हुन आँट्यो, रेडी हुन आँट्यो भन्दा पनि रेडी भइहाल्यो। अब 2 मिनटमा रेडी हुन्छ। साग छिटो भएको छ पकाएर
फाइनली साग पाकिसक्यो।
साग पनि पाकिसक्यो हाम्रो, अब खानु मात्रै बाँकी छ। आएर नुहाएर नुहाइ गरेर साग धोएर नुहाइ गर्नु अल्छी नगरी हिँडेको आज। हिजो 8 बजी आउँछ मलाई आएको साग।
पार्क गएको एउटा नेपाली केटी देखिन गएर
पार्क गयो अहिले आएको।
अल्छी लाग्यो।
म त हिजो गएको बेलुका, त्यो बेलुका गएर एकछिन रनिङ हानिदिएर आएको, भिडियो सिडियो गर्नु पऱ्यो भनेर अल्छी लागेको मलाई। ल हाम्रो साग पनि रेडी भयो। अब चाहिँ म तपाईँहरूलाई भिडियोको अन्तिमसम्म देखाउने छु। साग पनि अब दामी हुन्छ क्या यस्तो साग चाहिँ।
राईको।
अँ राईको हो। ल भिडियो हेर्दै गर्नु होला है त अन्तिमसम्म। ल गाइस हेर्नु त, हाम्रो साग पनि रेडी भयो। अब फाइनली म चाहिँ टेस्ट गर्छु होइन कस्तो छ भनेर। ल भिडियो अन्तिमसम्म हेर्दै गर्नु, अन्तिमसम्म हेर्नु होला त। सबैजना मिलेर like, comment, share and subscribe गर्नु नभुल्नु होला मेरो डेली भ्लगहरूमा। भिडियो नराम्रो भए पनि राम्रो बनाएर हेरिदिनु होला please guys, subscribe, keep support guys. ल अब चाहिँ म खाना खान्छु। मेरो सब्जी पनि फाइनली रेडी भइसक्यो। म ड्युटीबाट आएर मैले सब्जी पनि बनाइसकेँ। ल हाम्रो चाहिँ अब सब्जी अनि दाल अनि खाना प्लस अब साथी त्यहाँ मासु बनाएर आएछ बिहान, त्यो तताएर अब त्यो पनि खाना आँटेको। यता साथीसँग लोकल कुखुरा बनाएको छ साथीले। मलाई थोरै एक पिस भयो हुन्छ, आमा भयो साथी, साग साग खान्छ ल पुग्छ मलाई। हाम्रो खाना पनि रेडी भइसक्यो। मैले आएर साग पनि रेडी गरिसकेँ, साथीले आएर यता सब्जी पनि रेडी गरिसक्यो। ल उता यो चाहिँ साथी हो मेरो होइन। ल साग पनि हालिदियो उता। ल चट्टसँगले खाना हल्का हुन्छ, पुग्छ मलाई साथी, तिमी खाऊ न टन्न।
ल साथी हाल्यो।
ल हानिदिउँ ल। ल
यो कसको प्याज?
त्यो हिजो त तिमीहरूले चटपटे खाएर गरेको होला। हल्का खाइदिउँ न। फर्स्ट सागसँग के खानु भयो त्यो एउटा च्यानल छ त, त्यो एउटा केटी छ त, एउटा बुढी बुढी बर हँसाउँछ त्यसको भिडियो उयो फर्स्ट बाइट खाए ल भन्ने हो।
खाइला।
फर्स्ट बाइट खाए ल। ल आजको भिडियो यति नै त गाइस, ल बाई बाई।